एनइबी कक्षा 12 एकाउन्टको इक्जाम दिन गइराख्नु भएको सम्पूर्ण विद्यार्थीहरूमा तपाईहरुको थ्योरीबाट टोटल 20 मार्क्सको आउँछ र थ्योरी कुनबाट आउँछ, कहाँबाट आउँछ र कुन चाहिँ च्याप्टर मोस्ट इम्पोर्टेन्ट हो थ्योरीको लागि भन्ने पनि म तपाईहरुको लागि यही भिडियोमा भनिदिनेछु। सम्पूर्ण विद्यार्थीहरू ध्यान दिएर सुन्नुहोला। हाम्रो टोटल थ्योरी भनेको 20 मार्क्सको आउने हो। टोटल थ्योरी भनेको 20 मार्क्सको आउने हो। यो 20 मार्क्सको थ्योरी चाहिँ कसरी आउँछ भनेर हेर्ने हो भने तपाईको 5 मार्क्सको एउटा आउँछ, एउटा 5 मार्क्सको एउटा आउँछ, अर्को पनि 5 मार्क्सको, फेरि अर्को पनि एउटा आउँछ, 10 मार्क्स भयो। अनि त्यसपछि अर्को भनेको चाहिँ तपाईको 1 देखि 8 मार्क्स, 8सम्म गर्दा 8 9 10 11 8 मार्क्सको आउँछ। कति भयो त? 8 10 18 19 20। अर्को भनेको 2 मार्क्सको आउँछ है, अर्को भनेको 2 मार्क्सको आउँछ। यति यति मार्क्सको चाहिँ थ्योरी आउँछ। यो 5 मार्क्सको भनेको क्वेसन नम्बर 16 मा आउँछ, यो 5 मार्क्सको भनेको क्वेसन नम्बर 19 मा आउँछ र यो 8 मार्क्सको भनेको क्वेसन नम्बर 1 देखि 8सम्म आउँछ भने यो 2 मार्क्स भनेको क्वेसन नम्बर 17 को आईमा आउँछ, सधैँ आउँछ। यदि तपाईहरु हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई प्लिज एउटा लाइक र सब्सक्राइब गर्न भन्ने चाहिँ नभुल्नु होला, किनभने हामी लगभग 10,000 सब्सक्राइबको हाराहारी नजिक नजिकतिर छु। सम्पूर्ण कक्षा 12 को स्टुडेन्टले चाहिँ हामीलाई सब्सक्राइब गरी हेल्प गरिदिनु होला है त, 10,000 पुर्याउनलाई हेल्प गरिदिनु होला। र यो सबै नोट पिडिएफहरू हाम्रो फेसबुक पेजमा राखिदिनेछौँ, फेसबुक पेज र वेबसाइटमा राखिदिनेछौँ। तपाईँहरूले फेसबुकमा गएर हेर्न सक्नुहुन्छ। फेसबुक रहेको छ गजबको ट्युसन सेन्टर है, ट्युसन सेन्टर, गजबको ट्युसन सेन्टर भनेर सर्च हान्नुभयो भने म तपाईँहरूलाई त्यहाँ राखिदिनेछु इङ्ग्लिस र नेपालीबाट सम्पूर्ण। अनि अर्को भनेको चाहिँ के छ भन्दाखेरि अर्को भनेको चाहिँ यो पिडिएफहरू डाउनलोड गर्नका लागि वेबसाइटमा तपाईँले इङ्ग्लिस नेपालीमा डाउनलोड गर्नलाई अनि हरेक युनिटको रेकर्डेड भिडियो, नोट पिडिएफहरू र इम्पोर्टेन्ट इक्जाममा आउने कुराहरू डाउनलोड गर्नका लागि र मोडल सेटहरू डाउनलोड गर्नका लागि चाहिँ गजबको सर.xyz मा गएर हेर्न सक्नुहुन्छ मोडल सेट सम्पूर्ण कुराहरू। अब आज कुरा गरौँ 20 मार्क्सको थ्योरी। 20 मार्क्सको थ्योरीमा चाहिँ जम्मा 5 मार्क्सको क्वेसन नम्बर 16 मा, अब अर्को 5 मार्क्सको क्वेसन नम्बर 19 मा, अर्को क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 8 सम्म 1 1 मार्क्सको गरेर 8 मार्क्सको, अर्को 17 को आईमा चाहिँ 2 मार्क्सको, यति गरेर टोटल 20 मार्क्सको थ्योरी आउँछ। सम्पूर्ण स्टुडेन्टले 20 मा मिनिमम पनि 15 जति ल्याउन सक्ने तरिकाले हामीले पढ्नुपर्ने हुन्छ। हेर्नुहोस् त कसरी पढ्ने त सर 15 ल्याउनका लागि हेल्प गरिदिनुहोस् न भन्ने हो भने हामीले यो 5मा 4.5 जति ल्याउन सक्ने हुनु पर्यो हो। यो 5मा 4 अथवा 4.5 ल्याउन जति सक्ने हुनु पर्यो। हेर्नु है त, 1 देखि 8सम्म तपाईँले 5 मार्क्स जति ल्याउन सक्नु पर्यो, 2 मार्क्समा 2 नै ल्याउन सक्नु पर्यो है। 2मा 2 नै ल्याउन सकिन्छ पनि, सजिलो पनि छ। 2मा 2 भनेपछि कति आयो? 5 4 9 10 11 12 13 14 15, 15 ठ्याक्कै 15 मार्क्स यसरी आउँछ। यदि कोही स्टुडेन्टले 20मा 20 चाहिँ ल्याउनलाई पनि सजिलै छ, ल्याउन सकिन्छ गर्ने तरिकाहरू मिलेको छ भने। अनि सम्पूर्ण स्टुडेन्ट थ्योरी कुनै पनि नछोड्नु होला। टोटल न्युमेरिकल 55 मार्क्सको आउनेछ भने थ्योरी 20 मार्क्सको आउनेछ। आज म तपाईँहरूलाई थ्योरीको चर्चा गर्न गइरहेको छु, कुन चाहिँ मोस्ट इम्पोर्टेन्ट र कुन चाहिँ लेस इम्पोर्टेन्ट। अब क्वेसन नम्बर 16 को लागि हामीले के पढ्नुपर्छ भन्दा कस्ट एकाउन्टिङ पढ्नुपर्छ। कस्ट एकाउन्टिङ is the एकदम धेरै मोस्ट इम्पोर्टेन्ट है। कस्ट एकाउन्टिङ भनेको मोस्ट इम्पोर्टेन्ट। तपाईँले कस्ट एकाउन्टिङबाट चाहिँ राम्ररी ध्यान दिएर प्रिपेयर गरेर पढेर जानुपर्ने हुन्छ इक्जामको लागि है त। कस्ट एकाउन्टिङ मोस्ट इम्पोर्टेन्ट छ। इङ्ग्लिस नेपाली दुवैबाट राखेको छौँ भने तपाईँहरूले यो चाहिँ इङ्ग्लिसमा म यहाँ पढाउने छु भने नेपालीबाट पनि तपाईँले हेर्नका लागि चाहिँ के गर्नु होला मेरो स्टुडेन्टहरू भन्दाखेरि नेपालीबाट तपाईँहरूले हेर्नका लागि मैले फेरि पनि भनिहालेँ, गजबको सर.xyz मा जानु होला, अथवा यहाँ भनौँ के सर्च हान्नुहोस् त, class 12 theory in English and Nepali, English and Nepali गजबको सर। ल गजबको सर हान्नुभयो भने यहाँ थ्योरी आउँछ इङ्ग्लिस र नेपालीमा। तपाईँहरूले यहाँबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ है, यहाँबाट डाउनलोड गर्नु होला। यो इङ्ग्लिसमा अनि यहाँ छ नेपालीमा। नेपालीमा एकदम इक्जाम ओरिएन्टेडहरू पढेर जानका लागि चाहिँ नेपालीमा यहाँबाट डाउनलोड गर्नुपर्छ। डाउनलोड अप्सन छ, पिडिएफ डाउनलोड गरेर अध्ययन गर्नु होला है, अध्ययन गर्नु होला। मैले सिकाइहालेँ यसरी यसरी गर्ने भन्ने कुरा, ठिक छ। अब तपाईँको कुरा गरौँ कसरी चाहिँ हामी पढ्ने भन्ने कुरा। ल अब कस्ट एकाउन्टिङ एकदम धेरै महत्त्वपूर्ण छ भनेपछि पहिला सुरुमा कस्ट एकाउन्टिङ भनेको के हो, फाइनेन्सियल एकाउन्टिङ भनेको के हो, कस्ट एकाउन्टिङको इम्पोर्टेन्स के हो, फाइनेन्सियल एकाउन्टिङको इम्पोर्टेन्स के हो भन्ने कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। पहिला सुरुमा कुरा गरौँ फाइनेन्सियल एकाउन्ट भनेको के हो। सम्पूर्ण स्टुडेन्ट सुन्नु त, Financial accounting is the concern with the recording of all the business transaction in the systematic way by the help of the various financial statement. Financial accounting भनेको के रहेछ त? यो सम्पूर्ण बिजनेसको सम्पूर्ण ट्रान्जेक्सनहरूलाई रेकर्ड गर्ने, जसले गर्दाखेरि चाहिँ बिजनेसको रिपोर्ट बनाउनलाई सजिलो होस्, होइन? अल the business transaction चाहिँ सिस्टमेटिक तरिकाले चाहिँ रेकर्ड गर्ने, फाइनेन्सियल स्टेटमेन्ट बनाउनको लागि चाहिँ फाइनेन्सियल एकाउन्टिङ भन्दो रहेछ। जसले गर्दा चाहिँ यसमा चाहिँ ब्यालेन्स सिट हुन्छ, ट्रेडिङ एकाउन्ट हुन्छ, PL account, profit and loss account हुन्छ, एनएफआरएस हुन्छ, ठिक छ। यसलाई चाहिँ फाइनेन्सियल एकाउन्टिङ भन्छ। अर्को financial accounting is the art of recording हो। फाइनेन्सियल एकाउन्टिङ भनेको एउटा रेकर्डिङ आर्ट हो, ठिक छ, आर्ट हो। ल, फाइनेन्सियल एकाउन्टिङ भनेको एउटा आर्ट अफ रेकर्ड, रेकर्ड राख्नु पर्यो। सुन्नु है, फाइनेन्सियल एकाउन्ट भनेको के हो? रेकर्डिङ गर्नु पर्यो, क्लासिफाइङ गर्नु पर्यो, कुन चाहिँ कुरा कहाँ राख्ने हो, समराइज गर्नु पर्यो, होइन? बिजनेस ट्रान्जेक्सनहरूलाई as well as communicating the accounting information to the various interested पार्टिजहरूमा चाहिँ सम्पूर्ण कुराहरूको के गर्नु पर्यो त? रेकर्डिङ गर्नु पर्यो, क्लासिफाइङ गर्नु पर्यो, समराइजिङ गर्नु पर्यो। यो लेख्दै नि भयो, यो लेख्दै नि भयो 1 मार्क्समा आउँदाखेरि, ठिक छ। अब फाइनेन्सियल एकाउन्टिङ भनेर त्यो कुराहरू भन्यो। अब अब्जेक्टिभ्स के होला त? अब्जेक्टिभ्स भनेको नि एउटै, इम्पोर्टेन्स भनेको नि एउटै तरिकाले हामीले लेख्न सकिन्छ। अब्जेक्टिभ्स भनेको उद्देश्य, फाइनेन्सियल एकाउन्टिङ बनाउनको उद्देश्य तपाईँहरूले यो पढ्नै पर्दैन नि, आफूले लेख्न सकिन्छ। उद्देश्य के हो त? बिजनेस रेकर्डको बिजनेस ट्रान्जेक्सन रेकर्ड गर्नका लागि हो कि होइन? बिजनेस ट्रान्जेक्सन चाहिँ रेकर्ड गर्नका लागि त्यसको उद्देश्यले बनाइने हो। हो, प्रफिट एन्ड लस एकाउन्ट चाहिँ सो गर्नका लागि हो। अनि फाइनेन्सियल पोजिसन हामी कतिको फाइनेन्सियल पोजिसन, हाम्रो पोजिसन कहाँ छ भनेर हेर्नका लागि बनाइन्छ मेरो स्टुडेन्टहरू। कस्टमर अनि त्यसपछि गभर्मेन्ट सप्लाईहरूको लागि चाहिँ कति कति पैसा दिन बाँकी, लिन पर्ने बाँकी, त्यसको लागि बनाइन्छ। ट्रान्जेक्सन रेकर्ड बनाइन्छ, यसको लागि चाहिँ बनाइन्छ भनेर लेख्नु होला। पढेरै लेख्नुपर्छ भन्ने छैन है त। अनि लिमिटेसन चाहिँ के हो? फाइनेन्सियल एकाउन्टिङको लिमिटेसन भनेको चाहिँ overall result businesses but fail to determine the profit of each business department. सम्पूर्ण बिजनेस रेकर्ड राख्दा पनि के हुन्छ त? तपाईँको रेकर्ड राख्नलाई कुनै पनि इच डिपार्टमेन्टको रेकर्ड राख्नलाई चाहिँ फेल भइरहेको हुन्छ, ठिक छ। अनि it does not clarify the expenses such as the fix, variable, direct, indirect. यसले चाहिँ डाइरेक्ट हो कि इन्डाइरेक्ट हो कि एक्सपेन्सेसलाई चाहिँ के गर्दैन त? क्लेम गर्न सकिँदैन, क्लासिफाई गर्न सकिँदैन। It does not any proper situation such measure the efficiency of organization, होइन? अब फाइनेन्सियल एकाउन्टले चाहिँ प्रपर तरिकाले चाहिँ मेजरमेन्ट पनि गर्नु नसकिने भयो नि त। यो कुराहरू चाहिँ केमा राख्नु पर्यो तपाईँले? लिमिटेसनमा राख्नु पर्यो है। अब कस्ट एकाउन्टिङ एकदम इम्पोर्टेन्ट मेरो स्टुडेन्टहरू। भोलि हेर्नु न, भोलि आउँछ के, भोलि कस्ट एकाउन्ट आउँछ होइन, भोलि फाइनेन्सियल एकाउन्ट आउँछ। अब यसो हेर्ने हो भने त डिफ्रेन्स बिट्विन पनि आउन सक्छ। के पनि आउन सक्छ त? डिफ्रेन्स बिट्विन पनि आउन सक्छ। Difference between cost account, difference between financial account भनेर पनि दिन सक्छ। अब कस्ट एकाउन्ट भनेको के हो? कस्ट भनेको खर्च, लागत, लागतको लेखाविधि राख्नेलाई कस्ट एकाउन्ट भन्छ। अब हेरौँ त, cost account is the systematic record all the type of the cost related production of the goods and service. हामीले प्रडक्सन गरेको सामान अथवा सर्भिसहरूको सम्पूर्ण कुराहरूको कस्टको मात्रै रेकर्ड राख्छ। आयो कति, गयो कति, पैसाको रेकर्ड राख्छ भने that is called the cost account, होइन? ठिक छ। अब यो कसरी रे, that is called cost account, होइन? अब cost accounting is concern with the collection अनि क्लासिफिकेसन, रेकर्डिङ, होइन? होइन, कति चाहिँ सजिलो, कति चाहिँ आनन्द, कति चाहिँ सजिलो छ त कस्ट एकाउन्ट भनेको। हेरौँ न त, cost accounting concern the collections, collection गर्ने, क्लासिफिकेसन गर्ने, रेकर्ड गर्ने, एनालाइज गर्ने, होइन? कस्तो चाहिँ सजिलो हेर्नु न। भोलि आउँछ है, भोलि आउँछ मेरो स्टुडेन्टहरू है, भोलि आउँछ इक्जाममा। अब कस्ट एकाउन्टको अब्जेक्टिभ उद्देश्य नै किन त बनाउँदैछ भन्दाखेरि एनालाइज the unit cost कति छ, एउटा एउटा एक्टिभिटीमा कस्ट कति रुपियाँ खर्च गयो त, मैले सामान ल्याउँदाखेरि एउटा युनिटको कति रुपियाँ गयो, गुड्स प्रडक्सन गर्दाखेरि एउटा युनिट कति गयो, सर्भिस प्रडक्सन गर्दाखेरि एउटा सर्भिसमा चाहिँ हामीलाई कति रुपियाँ लागत लाग्यो त भन्ने कुराहरू चाहिँ कस्ट एकाउन्टिङले हेर्छ। To help the determine the fix selling price of the product goods by the providing the data relating to the cost of the production, होइन? खर्चहरू कति गयो, होइन? Data relating to the cost of production, cost of production गर्दाखेरि कति चाहिँ लागत गयो भन्ने कुराहरू यसमा हेरिन्छ, ठिक छ। अनि to help to control the all the manufacture goods and services, पुरै म्यानुफ्याक्चरको गुड्स सर्भिसेसहरूको लागि चाहिँ कन्ट्रोल गर्ने काम पनि कस्ट एकाउन्टले गर्छ। प्रफिट एन्ड लस भने कस्ट एकाउन्टले छुट्याउँछ, एकदम सजिलो। To provide the information, information provide गर्छ रिलेटेड टु the management, होइन? Future production plan, take the effective decision making the about the production process, ठिक छ। अब कस्ट एकाउन्टको फिचर्सहरू पनि त्यही हो, एकुमुलेटेड कस्ट हुन्छ, कस्टलाई रेकर्ड राख्नु पर्यो, होइन? फाइनेन्सियलसँग रिलेसनसिप बनाएको हुन्छ कस्टले, होइन? अनि बेसी प्रोडक्सन कस्ट कति हुन्छ भन्ने कुराहरू राखेको हुन्छ, एब्जर्प्सन कस्टिङ, भेरिएबल कस्टिङ राखेको हुन्छ, युजफुल कस्ट, ठिक छ। ल, अनि इक्जाममा यसरी अब्जेक्ट के अरे डिफरेन्स बिट्विन पनि सोधिन सक्छ। के पनि सोधिन सक्छ त? Difference between. अब फाइनेन्सियल एकाउन्ट र कस्ट एकाउन्टमा डिफरेन्स बिट्विन सोध्यो भने हामीले के लेख्ने त? फाइनेन्सियल एकाउन्टमा कस्ट एकाउन्टमा डिफरेन्स बिट्विन सोध्यो भने हामीले के लेख्ने होला? ल भन त, फाइनेन्सियल एकाउन्ट र कस्ट एकाउन्टमा डिफरेन्स बिट्विन सोध्यो भने यस्तो लेख्ने, आयो भने 5 मार्क्समा आयो, होइन? आयो भने कति मार्क्समा आयो त? 5 मार्क्समा आयो, ठिक छ। आयो भने 5 मार्क्स आयो। ल हेरौँ फाइनेन्सियल एकाउन्ट र कस्ट एकाउन्ट। फाइनेन्सियल एकाउन्ट भनेको के हो त? अघि हामीले हेरिहाल्यो नि, ट्रेडिङ कन्सर्न म्यानुफ्याक्चरिङमा चाहिँ फाइनेन्सियल एकाउन्ट हुने भयो, कस्टमा चाहिँ म्यानुफ्याक्चरमा मात्रै। किन म्यानुफ्याक्चर भन्दाखेरि म्यानुफ्याक्चर गर्दा कति लागत लाग्यो भने कस्टमा मात्रै हुन्छ। फाइनेन्सियल भनेको चाहिँ म्यानुफ्याक्चर गर्दा पनि रेकर्ड राख्नु पर्यो, होइन? ट्रेडिङ गर्दाखेरि पनि रेकर्ड राख्नु पर्यो, त्यसलाई चाहिँ फाइनेन्सियल एकाउन्टिङ भन्यो। त्यसपछि यो फाइनेन्सियल एकाउन्टिङको अब्जेक्टिभ्स के हो त? कुन उद्देश्यले चाहिँ फाइनेन्सियल एकाउन्टिङको लागि रेकर्ड राखिन्छ त भन्दाखेरि to record the all the financial transaction of the business and to show the profit and loss of the financial positions. सम्पूर्ण तपाईँको फाइनेन्सियल ट्रान्जेक्सनहरूको बिजनेस रेकर्ड राख्ने र त्यसलाई चाहिँ प्रफिट एन्ड लस हो कि के हो भनेर चाहिँ फाइनेन्सियल पोजिसन बनाउनले चाहिँ फाइनेन्सियल एकाउन्टिङ राख्छ। फाइनेन्सियल एकाउन्टिङ भयो भने मात्र कम्पनी कतिको स्ट्रङ छ भन्ने कुराहरू देखिन्छ यहाँ, होइन? अनि त्यसपछि कस्ट एकाउन्टको अब्जेक्टिभ भनेको it objective to record the all type of the cost involve in the production process and the reporting the cost of the decision making, planning and the controlling. Cost एकाउन्टिङको objective भनेको के हो? यसको उद्देश्य के हो त? कस्ट एकाउन्टिङले चाहिँ के गर्छ त भन्दाखेरि यसले चाहिँ सम्पूर्ण कुराहरूको रेकर्ड राखिन्छ, जसमा चाहिँ के के इन्भल्भ हुन्छ, प्रडक्सन गर्दाखेरि कस्ट कति लाग्ने भयो, होइन? अब यो कस्ट यति लाग्छ, मानिलिउँ कि मैले प्रडक्सन गर्दा एउटा कप प्रडक्सन गर्ने हो भने 20 रुपियाँ लाग्ने हो भने त्यसलाई अब डिसिजन बनाउनु पर्यो, यसको कसरी कम गर्ने, अझ त्यो प्रडक्सन गरेकोलाई कन्ट्रोल कस्ट कसरी कन्ट्रोल गर्ने, कस्ट लागतको पैसाको कुरा गर्छ है त, ठिक छ। अनि it record the cost of past activity. Financial एकाउन्टिङले चाहिँ पहिलाको कुराहरूलाई रेकर्ड राख्छ भने कस्टले चाहिँ के गर्छ त? हिस्ट्रिकललाई रेकर्ड राख्ने गर्छ है त। अनि त्यसपछि it is maintain is required by the company act in the income tax act. यो फाइनेन्सियल एकाउन्टिङ चाहिँ केमा हुन्छ त? कम्पनी एक्ट अथवा इन्कम ट्याक्स एक्टमा चाहिँ फाइनेन्सियल एकाउन्टहरू राखिन्छ भने अब कस्ट एकाउन्टमा चाहिँ maintain the give information about the production of the cost of the management. अब कस्ट एकाउन्टमा चाहिँ के हुन्छ त भन्दाखेरि कस्टको चाहिँ प्रडक्सन गर्दाखेरि कस्टको पैसा कति आयो कति गयो, मेन ध्यान दिनुपर्ने कुरा के, म्यानुफ्याक्चर गर्दाखेरि प्रडक्सन गर्दाखेरि चाहिँ कति लागत लाग्यो, त्यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ र त्यसको डिसिजन कसरी बनाउने भन्ने कुरालाई चाहिँ कस्ट एकाउन्ट भनिने। फाइनेन्सियल एकाउन्ट भनेको के हो? अब हामीले राखेको रेकर्डहरूले चाहिँ बिजनेसलाई ट्रान्जेक्सन गरेको प्रफिट एन्ड लस कति छ भन्ने कुरा रेकर्ड राख्ने फाइनेन्सियल एकाउन्टिङ भन्ने हो है त। अब यसमा चाहिँ पास्टको एक्टिभिटिजहरू राखिन्छ भने यसमा चाहिँ कतिको राखिन्छ त? हिस्ट्रिकल एक्टिभिटिजहरू राखिन्छ। कस्ट एकाउन्ट कहिले बनाउँछ? It is prepare at the end of the each of the accounting period. अब वर्षको अन्तिममा कस्ट एकाउन्ट बनाउँछ, वर्षको अन्तिममा के बनाउँछ? कस्ट एकाउन्ट बनाउँछ। अनि त्यसपछि के अरे फाइनेन्सियल एकाउन्ट बनाउँछ। अनि कस्ट एकाउन्ट चाहिँ अब पैसा म्यानेजमेन्टले पैसा कति कहिले हाल्छ कहिले जान्छ त्यसको बारेमा चाहिँ फाइनेन्सियल कस्ट एकाउन्ट बनाउँछ है त। ल, कस्टको कुरा र फाइनेन्सियल एकाउन्ट भोलि इक्जाममा आयो भने, 20 गते इक्जाममा आयो भने 5 मार्क्समा आउँछ, 5 मार्क्समा थ्योरी फिक्स्ड, कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्टबाट फिक्स्ड है, फिक्स्ड। जम्मा टोटल थ्योरी कति? 20 मार्क्सको।
त्यो मध्येमा क्वेसन नम्बर 16मा 5 मार्क्सको, क्वेसन नम्बर 19मा 5 मार्क्सको, 17को आईमा 2 मार्क्स हो, 1देखि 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 8सम्म 8 मार्क्स हो, होइन? ल, अब त्यसपछि मेथड अफ कस्टिङ। अब कस्टिङ, कस्ट पढ्यौँ। अब कस्टलाई चाहिँ हामीले कुन कुन आधारमा चाहिँ के के गर्छ भन्दाखेरि, हेर्छौँ भन्दाखेरि, एउटा भनेको there are the various methods of the costing which are the use for the calculating the cost of the goods sold and the service of the productions. के हुन्छ भन्दाखेरि कस्ट एकाउन्टलाई चाहिँ तपाईँको कस्टलाई कस्टिङ गर्दाखेरि, होइन, डिफ्रेन्ट टाइपमा छुट्याउँदाखेरि चाहिँ आफ्नो base on the cost of goods sold, कति सामान बढायो, कति सामान प्रडक्सन गर्यो, त्यो अनुसारले हुन्छ, which depend upon the nature of the product. प्रडक्टको नेचर कस्तो छ, त्यो अनुसारले कस्टहरूलाई चाहिँ डिफाइन गर्नु पर्यो, होइन त? अनि decision making and the management, production process, there are the following of the costing. के के हुन्छ भन्ने कुराहरू म तपाईँलाई देखाइहालेँ त। के के हुँदो रहेछ भन्ने कुरा ब्याक कहाँबाट गर्छ? यहाँबाट ब्याक खोइ, खोइ त ब्याक। ल, के के हुँदो रहेछ त? जब अर्डर कस्टिङ। यत्रो मारी चिज त लास्टमा त 10जना पो स्टुडेन्ट रहेछ। के के हुँदो रहेछ अरे? जब अर्डर कस्टिङ है। जब अर्डर कस्टिङ मैले पठाउन त सबै स्टुडेन्टहरूलाई पठाएको हो। अब आउनुभयो 10जना त के गर्नु त, होइन? अब नआउने त आफै गर्दै होला, त्यही भएको एकजना पनि गरिहाल्यो। Job order costing, unit and output single costing. Job order costing भनेको के हो भन्ने कुराहरू इक्जाममा आउँछ। अब जब अर्डर कस्टिङ भनेको it is the method of costing which determine the cost of each job order taken from the customers for the supply of goods. हामीले सप्लाई गरे अनुसार एउटाको कस्टको इच युनिट्सहरूको रेकर्ड राखिन्छ भने that is called the job order costing के, होइन? Customer in the method cost is collected, calculated and control for each job, होइन? आफूले गर्ने जबबाट चाहिँ कस्टहरू क्यालकुलेटेड गर्छ, कलेक्सन गर्छ, कन्ट्रोल गर्छ by the job order costing, होइन? Each job is specify and the end of the certain period भनेर भनेको छ, होइन? जबहरू के हुन्छ त? इन्ड पनि हुन्छ, स्पेसिफाइड पनि हुन्छ। मेथड अफ कस्टिङमा एउटा जब अर्डर कस्टिङ सुन है, सुन, आउला इक्जाममा। ए, ध्यान दिएर सुन सम्पूर्ण स्टुडेन्टहरू, 10जना स्टुडेन्टहरू ध्यान दिएर सुन। कतिजना स्टुडेन्ट? 10जना स्टुडेन्ट ध्यान दिएर सुन। Job order costing, unit output single costing, होइन? युनिट आउटपुट सिङ्गल कस्टिङमा कस्ट सिपियु निकाल्नुपर्छ। सिपियु भनेको सेन्ट्रल प्रोसेसिङ युनिट त होइन, cost per unit. Cost per unit कसरी निकाल्छ? Total cost of production divide by production unit गरेर निकाल्छ है त। इन्डाइरेक्ट, इन्डाइरेक्ट, इन्डाइरेक्ट पनि पढ, इन्डाइरेक्ट पनि आउन सक्छ। डाइरेक्ट माथि पऱ्यो पऱ्यो, लास्टमा इन्डाइरेक्ट आउँछ फेरि। अनि प्रोसेस कस्टिङ, ए एकदम धेरै सजिलो। प्रोसेस कस्टिङ भनेको के हो? सामान नि तपाईँको बिउ उत्पादन हुनुभन्दा अगाडिदेखि लिएर एउटा सानो उखु रोप्नलाई के के चाहिन्छ, उखु त्यो चिनी बनाउनको लागि के के चाहिन्छ, पुरै प्रोसेसलाई चाहिँ प्रोसेस कस्टिङ भन्छ। It is a method of the costing applied to the determine the cost of each stage to the process. Process, हरेक प्रोसेसमा चाहिँ कति रुपियाँ खर्च लाग्यो भनेर प्रोसेस कस्टिङ। कन्ट्र्याक्ट कस्टिङ भनेको चाहिँ कन्ट्र्याक्ट गर्छ, होइन? जस्तै बिल्डिङ बनाउनलाई, ब्रिज बनाउनका लागि, रोड बनाउनका लागि कन्ट्र्याक्ट गर्छ। सर्भिस कस्टिङ, होइन? मैले तपाईँहरूलाई पढाइरहेको छु, त्यो अनुसारको पैसा, होइन, लाग्छ नि त। त्यसको पनि calculate. Technique of the costing, historical costing, variable costing, absorption costing, direct costing, है त। त्यसपछि तपाईँहरूको के छ त? Concept of cost. अब कस्टिङ त हेऱ्यौँ, कस्ट भनेको आउँछ आउँछ। कस्ट भनेको के हो? कस्ट भनेको के हो, होइन? लागत खर्च भनेको के हो? इन्भाइट गर्नु न मान्छेहरू। खर्च भनेको के हो त? हो, good. The amount of expenditure incurred in the relation to the production goods and the service is called cost, हैन? हामीले गुड्सहरू प्रडक्ट गर्दाखेरि, सर्भिसहरू बेच्दाखेरि अथवा सुरुवाती गर्दाखेरि लाग्नेलाई चाहिँ के भन्छ त? कस्ट भन्ने हो, होइन? एक्सपेन्डिचर खर्च के। कस्ट भनेको चाहिँ प्रडक्सन होस् अथवा सर्भिस होस्, स्टार्टिङ गर्न लाग्नेलाई चाहिँ कस्टलाई चाहिँ खर्च भनिन्छ, है त। In other word, cost is amount to the resources given up in the exchange for the some goods and the services. Resources are generally expressed in the term of the money. यो सम्पूर्ण कुराहरूमा चाहिँ केमा हेर्छ त? मनीमा हेर्ने भयो। के के आएको यो तेरि।
अब कस्टहरू डाइरेक्ट कस्ट हुन्छ है। Those cost such as the direct material, direct labor and the direct expenses is called the direct cost है। इन्डाइरेक्ट कस्ट हुन्छ हैन, फ्याक्ट्री। अनि त्यसपछि इलिमेन्ट अफ कस्टमा मेटेरियल कस्ट, लेबर कस्ट हैन। ओभरहेड भनेको क्लास, ओ यो पनि एकदम important, type of overhead. Type of overhead, type of ओभरहेडमा चाहिँ factory overhead, office and administrative overhead, selling and distribute पढेको हो कि होइन हामीले? कस्ट सिटमा के के हुन्छ त? फ्याक्ट्री ओभरहेड हुन्छ, office and selling, office and administrative overhead हुन्छ। अब कस्तो कस्तो हिसाब आउँछ लङमा? लङमा क्यास फ्लो आउँछ, कस्ट सिट टेन्डर सिट आउँछ, मल्टी स्टेप इन्कम स्टेटमेन्ट आउँछ है। अब classification of the cost on the base of nature एकदम इम्पोर्टेन्ट है त। The most important classification of the cost on the base of the nature, त्यसमा तिनवटा नेचरमा चाहिँ material cost, direct cost, indirect cost. अनि त्यसपछि अन the base of नेचरमा चाहिँ के के रे तिनवटा? Material, labour and the expenses. मेटेरियलमा direct र इन्डाइरेक्ट, लेबरमा पनि डाइरेक्ट र इन्डाइरेक्ट, एक्सपेन्सेस पनि डाइरेक्ट र इन्डाइरेक्ट। सुन्नु है, सुन्नु। ए भोलि इक्जाममा 5 मार्क्समा फिक्स भन्दै नि भयो। ल भोलि इक्जाममा 5 मार्क्समा फिक्स्ड। के फिक्स त? क्लासिफिकेसन अफ the cost. लेख राख त, लेख लेख। क्लासिफिकेसन अफ the cost भोलि 5 मार्क्समा fixed on the base of the nature. त्यो भनेको के? अन the base of नेचरमा के के पर्छ? Material cost, labour cost, expenses cost. मेटेरियलमा के? Direct or indirect. लेबरमा के? डाइरेक्ट अर इन्डाइरेक्ट। अनि एक्सपेन्सेसमा के? Direct or indirect. On the base of classification of cost तिनवटा है, on the base of nature, on the base of function and activities, अनि on the base of behaviour है, on the base of controllability. यति चारवटा है, चारवटा है। क्लासिफिकेसन अफ कस्टमा चारवटा छ। के के? बेस अफ नेचर हैन, on the base of the function हैन, on the base of the behaviour, on the base of controllability. Controllable cost, uncontrollable cost. एकदम इजी, एकदम आउने हाई चान्स भएको क्वेसन हो यो है, थ्योरीमा हाई चान्स भएको क्वेसन हो यो है। On the basis of the तपाईँको चाहिँ फङ्सनमा चाहिँ प्रडक्सन हैन, प्रडक्सन गर्दाखेरि कति खर्च लाग्छ है, त्यसपछि एडमिनिस्ट्रेटिभ कस्टमा कति लाग्छ, सेलिङमा कति लाग्छ। अन the base of बिहेभियरमा fix cost, variable cost, semi variable cost. Fix cost are कस्तो cost? Fix cost are the those cost which does not change है। यदि इनपुट र आउटपुट चेन्ज गर्दाखेरि पनि तपाईँको remain constant, cost per unit चाहिँ रिमेन कन्सट्यान्ट हुन्छ भने फिक्स कस्ट भयो होइन। प्राइसलाई इन्क्रिज गर्दा पनि उति, डिक्रिज गर्दा पनि उति। एकदम इम्पोर्टेन्ट, the most important भनौँ न, अन the base of the बिहेभियरमा। Variable cost भनेको के हो? Variable cost are the variable in the nature as they change proportionately with the change of the level of the output. Output change भए अनुसारको उसको प्राइस पनि चेन्ज हुन्छ भने that is called the variable cost. Semi variable cost भनेको के हो? सेमी भेरिएबल कस्ट भनेको mixed of the fixed and the variable cost होइन। फिक्स्ड र भेरिएबल कस्टलाई चाहिँ सेमी भेरिएबल कस्ट भन्छ भने अन the basis of कन्ट्रोलेबिलिटीमा चाहिँ एउटा कन्ट्रोलेबल कस्ट, अर्को अनकन्ट्रोलेबल कस्ट। कन्ट्रोलेबल कस्ट भनेको के हो त? Such cost which can be the controlled by the influence and the decisions of management and manager are called the controllable. Control गर्न सक्ने कस्टलाई चाहिँ कन्ट्रोलेबल कस्ट भन्छ। म्यानेजरले होइन, बिजनेसको म्यानेजरले, म्यानेजमेन्टले कन्ट्रोल गर्न सक्ने कस्टलाई कन्ट्रोलेबल कस्ट भन्छ। फर इक्जाम्पल के हो भन्दाखेरि variable cost are controllable cost होइन, ठिक छ। अब बिजनेसमा चाहिँ मारी धेरै एक्सपेन्सेस चाहिँ मिसलिनियस एक्सपेन्सेस धेरै भइरहेछ भने त्यसलाई कन्ट्रोल गर्न सकिन्छ। अनकन्ट्रोलेबल कस्ट भनेको के हो? Such costs which are not influenced by the decisions of the management or the managers are called uncontrollable cost. Those costs cannot be changed by the action of the management. म्यानेजमेन्टले चाहेर पनि चेन्ज गर्न नसक्नेलाई अनकन्ट्रोलेबल कस्ट भन्छ होइन। खर्च गर्नै पर्ने, फर इक्जाम्पल अफिसको रेन्ट, अफिस खोलो होइन, खोलिसकेपछि चाहिँ 20,000, 25,000, 30,000, 50,000 रेन्ट जति हो त्यति तिर्नै पर्यो होइन। लिमिटेसन पनि त छ नि त है, लिमिटेसन यस्ता यस्ता अब क्वेसनहरू के। अब एकाउन्टिङ फर मेटेरियलबाट पनि थ्योरी आउन सक्छ होइन, type of material, direct material, indirect material, यस्ता अब क्वेसनहरू त पढ्नै परेन है। मेटेरियल कन्ट्रोल भनेको के हो? ए मेरा स्टुडेन्ट, मेटेरियल कन्ट्रोल भनेको के हो? Material control can be the define as the systematic control over the purchasing of the material and the consumption of the material. Material control भनेको चाहिँ सिस्टमेटिक यो कन्ट्रोल हो क्या। किन्दाखेरि कति खर्च कन्ट्रोल गर्न सक्छ, बेच्दाखेरि कति खर्च कन्ट्रोल गर्न सक्छ, that is called the material control है त। ठिक छ, इम्पोर्टेन्ट छ यो पनि। अब सेन्ट्रलाइज पर्चेस भनेको के हो भन्ने कुरा पनि इम्पोर्टेन्ट छ है त। Centralize purchasing refers to the purchase of material by the single purchase department. Centralize purchase भनेको यस्तो पर्चेस हो जुन चाहिँ किनेको सामान एउटै डिपार्टमेन्टबाट मात्रै किन्छ भने त्यसलाई चाहिँ सेन्ट्रलाइज पर्चेस भनेर भनिन्छ है। अनि त्यसपछि डिसेन्ट्रलाइज भनेको चाहिँ डिफ्रेन्ट डिपार्टमेन्टबाट चाहिँ सामानहरू मगाउन सकिन्छ, किन्न सकिन्छ भने त्यसलाई डिसेन्ट्रलाइज पर्चेस भनेर भनिन्छ है। When the various branches or department of the organization can purchase their requirement individually and the such as the purchasing is called the decentralized purchase. सम्पूर्ण ब्रान्चहरूबाट अथवा डिपार्टमेन्टबाट चाहिँ सामानहरू हामीले पर्चेस गर्न सकिन्छ भने त्यसलाई चाहिँ डिसेन्ट्रलाइज पर्चेस भनिन्छ। स्टोर किपिङ भनेको के हो? Store refer to the raw material, work in progress and the finished goods remain in the stock. Stock keeping means the activity of relating the purchase of issuing, protecting, storing, maintaining of the data and the material. मेटेरियलहरू सबलाई चाहिँ रेकर्ड राख्नेलाई चाहिँ स्टोर किपिङ भन्ने भयो है। एकदम सजिलो छ, यस्तो चाहिँ सेन्ट्रलाइज र डिसेन्ट्रलाइज स्टोर हुन्छ है। भनिहालेँ मैले, तपाईँहरूले यो एकचोटि डाउनलोड गरेर हेर्नु होला। अनि यो कोडिफिकेसनबाट पनि आउन सक्छ है। बिन कार्ड भनेको के हो? A card which is attached to each bin to record the movement of inflow and outflow of the concerned items. अब आइटमहरूको लागि चाहिँ आए कति आयो कति गएको रेकर्ड राखिन्छ भने त्यसलाई बिन कार्ड भन्छ ल, बिन कार्ड भन्छ। ल कम्पनी एकाउन्ट युनिट 1बाट हाम्रो एकदम इजी छ। के सोधिन्छ भन्दाखेरि टर्म अफ कम्पनी, कम्पनी भनेको के हो भन्ने कुराहरू सोधिन्छ है। ल हेरौँ त, टर्म अफ कम्पनी, कम्पनी भनेको के हो त? The term company means group of the persons associate together of some common purpose for the which a major part of the capital is collected by the selling share and debenture public. के अरे कम्पनी भनेको के हो त? तपाईँहरू आफ्नै भाषामा पनि लेख्न सकिन्छ हैन। यहाँ चाहिँ के भनेको छ, यस्तो मान्छेहरू सम्पूर्णहरू जोडेर हैन, दुई या दुईभन्दा बढी मान्छेहरू जोडेर कमन पर्पोजको लागि एउटै गोलको लागि चाहिँ केही कामहरू गरिन्छ भने त्यसलाई चाहिँ कम्पनी भनेर भनिन्छ। फिचर्स अफ कम्पनी, कम्पनीको फिचर्सहरू पर्पेचुअल एक्जिस्टेन्ट हुन्छ, लिगल आइडेन्टिटी हुनु पर्यो, कम्पनीमा पनि तपाईँहरूले चाहिँ लिगल रूपमा चाहिँ खोलेको हुनु पर्यो भनेर लेख्दा हुन्छ। Liability of share holder is limited हुने पो है। मेमोरेन्डम अफ एसोसिएसन एमओए भोलि आयो त आयो, भोलि इक्जाममा आयो। मेमोरेन्डम अफ एसोसिएसन भनेको के हो? एमओए भनेको के हो? It is the document. यो एमओए भनेको एउटा डकुमेन्ट हो के। एमओए भनेको के हो रे? डकुमेन्ट हो हैन। मेमोरेन्डम अफ एसोसिएसन भनेको के हो? Document of a company which contain the fundamental of rules regarding the constitutions and activities of the company. अब यो एउटा डकुमेन्ट हो मेमोरेन्डम अफ एसोसिएसन भनेको, जहाँ चाहिँ सम्पूर्ण कुराहरू रेकर्ड राखेको हुन्छ। कम्पनीको फन्डामेन्टल अफ रुल्स, कम्पनीको कन्स्टिट्युसन्स। मेमोरेन्डम अफ एसोसिएसनमा भित्र के के हुन्छ भन्दाखेरि कम्पनीको नाम इन्क्लुड गरेको हुनु पर्यो, कम्पनीको उद्देश्य इन्क्लुड गरेको हुनु पर्यो, कम्पनी कहाँ रजिस्टर भएको, कुन ठाउँमा रजिस्टर भएको हेर्नु पर्यो, त्यसपछि कम्पनीको nature, liabilities of member, authorise share capital, सम्पूर्ण कुरा चाहिँ एमओए भित्र हेर्नु पर्यो। त्यसो भए एओए भनेको चाहिँ के हो? आर्टिकल अफ एसोसिएसन पनि एउटा डकुमेन्ट नै हो। अलराइट, डकुमेन्ट नै हो आर्टिकल अफ एसोसिएसन भनेको। यो लेख्नलाई यसरी चट्ट पारेर लेख्नुपर्छ नि त। आर्टिकल अफ एसोसिएसन भनेको अब यसरी चाहिँ फोन आउँदाखेरि चाहिँ अलिकति।
ल, आर्टिकल अफ एसोसिएसन भनेको यो एउटा डकुमेन्ट हो जसले चाहिँ एक्सप्लेन गर्छ। उयो माथिको चाहिँ के कस्तो डकुमेन्ट हो त? फन्डामेन्टल अफ कम्पनीको चाहिँ कन्स्टिट्युसन्स होइन, एक्टिभिटी, कम्पनीले के गर्नुपर्ने सुरुवातमा भन्ने कुराहरू मेमोरेन्डम अफ एसोसिएसन भयो। आर्टिकल अफ एसोसिएसन भनेको कम्पनीको रुल्स, रेगुलेसन सम्पूर्ण कुरालाई चाहिँ ल, आर्टिकल अफ एसोसिएसन भनेको चाहिँ के रहेछ त? It contain the document which explain the rules and regulations of the internal management company. Article of association भनेको चाहिँ म्यानेजमेन्टको भित्री कुरा चाहिँ रुल रेगुलेसन्स भएको है। अब यसमा चाहिँ एओएमा चाहिँ के के हुनु पर्यो? पहिला चाहिँ एमओए भनेको चाहिँ कम्पनी इस्टाब्लिस हुनुभन्दा अगाडिको कुराहरूको डकुमेन्ट भयो। एओए भनेको चाहिँ कम्पनी इस्टाब्लिस भइसकेपछि म्यानेजमेन्टभित्र के के गर्नुपर्नेको कुराहरू भयो। त्यहाँ डिरेक्टर हुन्छ हो, अदर जबहरू हुन्छ, त्यसपछि नम्बर अफ क्वालिफाई सेयरहरू हुन्छ, के अरे त्यसपछि कलिङ अफ जेनरल मिटिङहरू हुन्छ, राइट ड्युटीहरू हुन्छ होइन। प्रस्पेक्टस भनेको के हो? It is the document that giving notice, circular, advertisement and other documents inviting the public to subscribe the shares and debenture. भनेको मतलब पब्लिकलाई चाहिँ हाम्रो सेयर डेभेन्चरहरू किन्नु भनेर चाहिँ पार्टिकुलर रूपमा चाहिँ डकुमेन्ट नोटिस दिन्छ भने त्यसलाई चाहिँ एमओ प्रस्पेक्टस भन्छ है। Term of the mode payment, तपाईँको इस्यु अफ सेयर, तपाईँको डिस्काउन्ट अथवा प्रिमियम जेमा नि गर्न सक्छ है त। Type of the company, government company, non government company, on the base of the liability limited, unlimited है। अन the base of इन्कर्पोरेटमा charter company, statutory company होइन, register company. On the base of मेम्बरमा private company भनेको के हो, इक्जाम आउँछ। पब्लिक कम्पनी भनेको के हो, त्यो पनि इक्जाममा आउँछ। एडभान्टेज एन्ड डिसएडभान्टेज पनि सोधिरहेको हुन्छ। अनि financial statement analysis, those statement which are the prepare at the end of the each fiscal year showing the operate result. के अरे वर्षको अन्तिममा चाहिँ रिजल्टहरू हेर्छ भने त्यसलाई चाहिँ फाइनेन्सियल स्टेटमेन्ट भन्छ है। Profit and loss, financial position of the institution are the financial statement. Profit and loss हेर्नु है, अनि त्यसपछि फाइनेन्सियल पोजिसन हेर्नलाई चाहिँ फाइनेन्सियल स्टेटमेन्ट भन्छ है त। This statement are the prepare by the trading account manufacture concern in order to the ascertain their position at the end of the accounting period. यसमा चाहिँ प्रफिट एन्ड लस एकाउन्ट बनाउँछ, ब्यालेन्स सिट बनाउँछ है, स्टेटमेन्ट अफ पिएल एप्रोप्रिएसन बनाउँछ भन्ने कुरा हेर्नु पऱ्यो है त। Advantage of the control cost, labour कस्टमा यो हेर्नु पर्यो। यहाँबाट पनि थ्योरी आउँछ ल। वेज रेट पेमेन्टबाट 2 मार्क्स न्युमेरिकल, 1 मार्क्स 2 मार्क्सको थ्योरी पनि आउन सक्छ है। टाइम रेट सिस्टमको एडभान्टेज अनि डिसएडभान्टेज, ल मैले यो भनिदिइसकेको छु, एकदम सजिलो छ है। पिस रेट सिस्टमको एडभान्टेज र डिसएडभान्टेज। यी क्लासिफिकेसन अफ ओभरहेड इम्पोर्टेन्ट छ कि छैन? On the base of function होइन, factory, manufacture, office, administrative, selling and distribution भनेको अन the base of फङ्सनमा भयो। Behaviour of fix variable, semi variable, इलिमेन्टमा direct indirect होइन, अनि कन्ट्रोलमा कन्ट्रोल र अनकन्ट्रोल, ठिक छ। अनि अर्को यहाँ कम्प्युटराइज एकाउन्टिङ सिस्टम 5 मार्क्स यहाँबाट। कम्प्युटराइज एकाउन्टिङ सिस्टम भनेको के हो त? हेरौँ त। Computerized accounting system refer to the processing of the accounting transaction through the use of the computer in order to the product accounting record and report. अब रेकर्डिङ ट्रान्जेक्सनहरू चाहिँ कम्प्युटरबाट रेकर्ड गरिन्छ होइन, एकाउन्टिङ रेकर्ड राखिन्छ, रिपोर्टहरू बनाउँछ भने त्यसलाई कम्प्युटराइज एकाउन्टिङ सिस्टम भन्छ। Computerized accounting system is the accounting information system that the financial transactions, events, procedure अनि प्रोसिडर्स, रिपोर्ट्स, रिक्वायरमेन्टहरू राखिन्छ है। त्यसले चाहिँ प्रोग्राममा चाहिँ कलेक्सन गर्छ, स्टोर गर्छ सम्पूर्ण कुराहरू है। इलिमेन्ट अफ कम्प्युटराइज एकाउन्टिङ सिस्टममा के के इलिमेन्ट रहेछ भन्दाखेरि input, output hardware, input hardware, processing hardware, memory, सफ्टवेयरहरू राखिन्छ है त। एडभान्टेज के हुन्छ त? कम्प्युटर एकाउन्टिङ सिस्टम राखे पनि फास्टर हुन्छ, एकुरेट हुन्छ, अप टु डेट हुन्छ, सेक्युरिटी हुन्छ, कस्ट इफिसियन्सी हुन्छ, क्वालिटी हुन्छ। लिमिटेसन भनेको महँगो हुन्छ, ट्रेनिङ गर्नलाई पैसा लाग्ने, स्टाफ पोजिसन होइन, सिस्टम फेल हुन्छ, ह्याक हुन्छ। Use of computer in accounting, computer कम्युनिकेसनको लागि, स्प्रेडसिट सफ्टवेयरको लागि, डाटा स्टोरेजको लागि। ल, ल, यही कुराहरू चाहिँ इम्पोर्टेन्ट छ। तपाईँहरूले यो कुराहरू पिडिएफहरू डाउनलोड गरेर पढ्नु है, पिडिएफ डाउनलोड गरेर पढ्नु होला। यहाँबाट चाहिँ यति पढ्नु भयो भने चाहिँ तपाईँहरूको 20 मार्क्स आउने भयो। यति पढ्नु भयो भने कति मार्क्स आउने भयो स्टुडेन्टहरू? 20 मार्क्स आउने भयो। राम्ररी अध्ययन गर्नु होला, कुनै पनि थ्योरीहरू नछोड्नु होला, कुनै पनि थ्योरी नछुटोस्, राम्ररी पढ्नु। 20मा 20 ल्याउनु, 20मा तपाईँले 10, 12, 13, 14 भन्दा चाहिँ कम नल्याउनु है त, बढी नै ल्याउनु। ल, 20मा अलि बढी ल्याउनु पऱ्यो है त। 20मा बढी चाहिँ कति आउँछ र? जे होस् 20मा 18, 19 ल्याउनु पऱ्यो है। त्यति धेरै गाह्रो हुँदैन। अब जहिले पनि आउने भनेको क्वेसन नम्बर 16 कस्ट एकाउन्टिङबाट र एकाउन्टिङ फर ओभरहेडबाट, ओभरहेडमा पनि क्लासिफिकेसन अफ ओभरहेडहरू आउँछ, अलिकति important. Cost accounting financing एकाउन्टिङमा। अनि क्वेसन नम्बर 19 भनेको कम्प्युटर एकाउन्टिङ सिस्टम र एक्सेल इन कम्प्युटर सिस्टम भन्नेबाट होइन। 1 देखि 8सम्म भनेको युनिट 1, अनि त्यसपछि युनिट 1बाट दिन्छ, कस्ट टेन्डर ए तपाईँको फाइनल एकाउन्टबाट दिन्छ होइन। त्यसपछि युनिट 2बाट पनि दिन सक्छ कहिलेकाहीँ होइन। त्यसपछि यही कस्ट एकाउन्टिङबाट दिन्छ, त्यसपछि तपाईँको कम्प्युटराइज एकाउन्टिङबाट दिन्छ होइन। त्यसपछि तपाईँको पिस रेट र टाइम रेटबाट दिन सक्छ। अनि यसमा भनेको चाहिँ पिस रेट र टाइम रेट सिस्टमबाट आउन सक्छ, नत्र भने लिफो र फिफोको पिरियडिक इन्भेन्टरी सिस्टमहरूबाट आउन सक्छ है। 20मा 20 ल्याउन सकिन्छ, 20मा 20 मार्क्सको एटेम्प गर्न सकिन्छ। 20मा 20 मार्क्स एटेम्प गर्नु। लेख्ने बेलामा 5 मार्क्सको एन्सर लेख्दाखेरि कसरी लेख्ने त भन्दाखेरि पहिला सुरुमा त्यसको इन्ट्रोडक्सन दिनु होला, राम्रोसँगले ह्यान्डराइटिङ राम्रो बनाउनु, अगाडि पछाडि मजाले कोर्नु होइन। त्यसपछि इन्ट्रोडक्सन थोरै दिइसकेपछि त्यसको पोइन्ट्स लेखिदिनु, 5वटा जति, 5 मार्क्सको लागि 5वटा जति पोइन्ट लेखिदिनु होला। अनि 5वटा लेखिसकेपछि त्यसलाई डिस्क्राइब गरिदिनु, छोटो छोटो एक एक लाइनमा, एक एक लाइनमा डिस्क्राइब गरिदिनु। अनि त्यसपछि लास्टमा चाहिँ कन्क्लुजन गराइदिनु अथवा विथ इक्जाम्पल हालिदिनु भयो भने 5मा 4.5 मार्क्स फिक्स नै आउँछ होइन। 1 मार्क्सको लागि हो भने 2 लाइन लेखेर त्यसको इक्जाम्पल पनि हालिदिनु भयो भने 1मा 1 आइहाल्यो, 2मा 2 नै आइहाल्यो पोइन्ट लेख्यो भने है। अब यसरी चाहिँ तपाईँहरूले 20मा 20 ल्याउनु पर्न सक्छ। तपाईँहरूले चाहिँ सम्पूर्ण अब इङ्ग्लिस नेपालीबाट डाउनलोड गर्नका लागि हाम्रो गजबको सर डट एक्सवाइजेडमा जानु होला। क्लास टुवेल्भमा एकाउन्टमा क्लिक गर्नुभयो भने पुरै हरेक युनिटको रेकर्ड भिडियो नोट पिडिएफहरू पाइन्छ भने अलिक तल तल गयो भने पिडिएफहरू पनि पाइन्छ न्युमेरिकलको लागि, थ्योरीको लागि पनि। अनि त्यसपछि मोडल सेट क्वेसन पनि त्यहाँ 3-4वटा मोडल सेट क्वेसनहरू सल्युसन गरेर राखिदिएको छु, तपाईँले हेर्नु होला। 2082को, 2080को, 81को, 2080को सबैको राखेको छु, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ है। नोट डाउनलोड गर्नु होला, नबिर्सिनु। यहाँ जान चाहिँ गजबको सर डट एक्सवाइजेड है, प्लिज भिजिट वेबसाइट, आफ्नो क्रोम ब्राउजर खोल्नु अनि यो गर्नु होला त। Best of luck dear student है। कक्षा 12 राम्ररी इक्जाम दिनु है त। भोलि हामी एकाउन्टको लाइभ आउनेछौँ न्युमेरिकलको लागि है। Thank you so much. Subscribe गर्न नभुल्नु र सेयर पनि गरिदिनु होला है यो भिडियो आफ्नो साथीलाई।